मट्टीको कसम सिरो पर तिनचुलो तीर्थधाम, हर बखत दाइनो भएर हुन् सुन्नीमा पारुहाङ। 6 क्लासतिरबाट हुँदा होला त्यतिखेर म पहिलोचोटि प्रथम भएको थिएँ। त्यसपछि अलि सानै उमेरमा त्यसपछि खास त्यो प्रोग्रामबाट प्रभावित भएको, कतै गाउन सक्छु किन भन्ने चाहिँ मलाई त्यो प्रोग्रामबाट फिल भएको हो। ती पुरानो गीतहरू जस्तो भक्तराज आचार्यको, नारायण गोपालको त्यस्तो पुरानो गीतहरू आधुनिक गीतहरूमा बढी आफू चाहिँ त्यहाँ रमाउने। तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निष्ठुरी भनी। गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा, कालो लामो परेली केशा छल परे कलिलो मायामा। छोड्न नसक्ने अवस्थामा पुगिसकेछ, एक खालको नसा बसिसकेछ कि जे होस्। अनि त्यहाँबाट धेरै टाढा हुन नसकिने रहेछ।
हजुर।
त्यो भएकोले गर्दाखेरि मैले म्युजिकलाई नै अँगाल्नुपर्छ भन्ने, अनि यो म्युजिक नै मेरो, म नै म्युजिककै लागि जन्मेको हो किन जस्तो लाग्छ क्या। अब पारुहाङकी सन्तान तिमी नाना छापारी, पारुहाङकी सन्तान तिमी नाना छापारी, खोइ त तिम्रो शिर फुलनी चौबन्दी र हारी। जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, दरो धर्म मेरो जिन्दगी काया पलट भयो।
आदरणीय दर्शकबिनमा हार्दिक स्वागत। तपाईँहरू हेर्दै हुनुहुन्छ आइएमई मिडिया नेपाल र म उपस्थित भइसकेकी छु निशा राई। सदा चाहिँ विभिन्न क्षेत्रमा आबद्ध रहनुहुने व्यक्ति व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा आज पनि एकजना अतिथिको साथमा उपस्थित भएकी छु। आज मेरो साथमा हुनुहुन्छ एकदमै होनहार, एकदमै मिठो स्वरको धनी गायक प्रदीप राई हुनुहुन्छ। उहाँ यलम्बर सङ्गीत प्रतियोगिता सिजन 5 को सेकेन्ड रनर अप हुनुहुन्छ। उहाँसँग केही साङ्गीतिक बारेमा केही छोटो मिठो अनि रमाइलो कुराकानी गर्न लागिरहेको छु। अहिले भने मेरो अतिथि प्रदीप राईलाई आइएमई मिडिया नेपालमा स्वागत गर्न चाहन्छु। प्रदीपजी, यहाँलाई स्वागत छ आइएमई मिडिया नेपालमा।
हस्, thank you.
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
अहिले पछिल्लो समय के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ त्यो म्युजिकमा नै व्यस्त छु भन्नुपर्छ। जस्तो क्लास गयो आयो, रुममा सेल्फ प्र्याक्टिसहरू गऱ्यो, यस्तै चलिरहेको छ भन्नुपर्छ।
सङ्गीत क्लास लिँदै हुनुहुन्छ। सङ्गीत क्लास चाहिँ कहाँ र कोसँग लिइरहनु भएको छ अहिले?
सङ्गीत क्लास चाहिँ मैले अहिले बागबजार पुतली सडकमा आदरणीय मनोज राज गुरुसँग सिकिरहेको छु, मुर्सुना सङ्गीत।
ओके, कति समय भयो तपाईँले उहाँसँग लिनुभएको र त्योभन्दा अगाडि चाहिँ कता सिकिरहनु भएको थियो कि तपाईँ त्यहाँ अहिले फर्स्ट टाइम त्यहीँ सिकिरहनु भएको छ, कस्तो छ?
होइन, अरू ठाउँमा पनि म गएको चाहिँ थिएँ, तर औपचारिक रूपमा धेरै लामो क्लासहरू चाहिँ गरिनँ।
हजुर।
अनि मनोज राज सरकोमा चाहिँ गएको अहिले लगभग एक महिना भयो, अस्ति 16 गते एक महिना भयो ठ्याक्कै।
कस्तो भइरहेछ त अहिले सङ्गीत क्लासको अनुभवहरू, सङ्गीत क्लासको अहिले प्रगति कस्तो भइरहेछ?
प्रगति एकदम एकमुष्टमा भन्नुपर्दा ठिक छ, हजुर, चलिरहेको छ।
ठिक छ है। तपाईँ यलम्बर सङ्गीत प्रतियोगिता सिजन 5 को सेकेन्ड रनर अप हुनुहुन्छ होइन? यो प्रोग्राम कहिले सम्पन्न भएको थियो?
यो प्रोग्रामको चाहिँ एक्ज्याक्टली डेट चाहिँ थाहा छैन, तर लगभग योभन्दा केही 1-2 महिना अगाडि भएको थियो।
त्यसमा कतिजना प्रतिस्पर्धीलाई उछिनेर तपाईँ सेकेन्ड रनर अप हुनुभयो?
हामी यति नै थियौँ भनेर चाहिँ ठ्याक्कै थाहा छैन, तर त्यत्रो धेरै चाहिँ थिएनौँ।
त्यही 20-25 जना त्यस्तैबाट थियो होला, किन धेरै थिएन। हजुर।
जस तपाईँ खोटाङलाई प्रतिनिधित्व गरेर चाहिँ तपाईँ यलम्बर सङ्गीत प्रतियोगितामा भाग लिनुभएको थियो र सेकेन्ड रनर अप हुन सफल हुनुभयो। तपाईँले अडिसनहरूमा कुन गीत गाएर सेलेक्ट हुनुभएको थियो?
अडिसन राउन्डमा चाहिँ मैले मट्टीको कसम भन्ने गीत गाएको थिएँ, त्यही गीतबाट हजुर सेलेक्ट चाहिँ त्यहाँबाटै भएको।
जुन हाम्रो किराँती गीतमै पर्छ त्यो होइन? ल ओके, हो त्यही गीत गाएर थोरै सुनाइदिनुहोस् न प्रदीपजी।
हुन्छ, म त्यो गीतलाई अलिकति थोरै गाउने कोसिस गर्छु।
हजुर हुन्छ।
मट्टीको कसम शिरो पर तिन चुलो तीर्थधाम, हर बखत दाइनो भएर हुन् सुन्नीमा पारुहाङ, सुन्नीमा पारुहाङ। Thank you.
Wow, अति नै राम्रो, अति मिठो गाएर सुनाउनु भयो। खास तपाईँ यो सङ्गीत क्षेत्रमा लाग्नु भएको चाहिँ कति भयो? हुन त खोटाङमा जन्मिनु भएको होइन, खोटाङमा त जन्मिँदाखेरि नै कलाकार भएर जन्मिन्छ भन्ने एउटा उदाहरणहरू छन् होइन। र यहाँ खोटाङमा एक घर एक कलाकार भन्ने मूल नाराका साथ अहिले एकदम अभियान पनि चलिरहेको छ। अहिले एक होइन, एक घरमा 4 कलाकार 3 कलाकार भेट्न सक्छौँ होइन। त्यसमध्ये पनि तपाईँ एउटा खोटाङ्गे कलाकार हुनुहुन्छ। खास तपाईँ यो सङ्गीत क्षेत्रमा चाहिँ कहिलेदेखि लाग्नुभयो, कहिलेदेखि तपाईँले यस क्षेत्रमा चाहिँ अलिकति मोह जाग्यो?
सङ्गीत क्षेत्रमा औपचारिक रूपमै यही नै हो भनेर लागेको चाहिँ त्यस्तो छैन होइन। जस्तो म सानो हुँदाखेरि नै गाइरहन्थेँ, मेरो दाइ हुनुहुन्छ सुदीप होइन, सुदीप राई, उहाँले पनि एकदम राम्रो गाउनुहुन्छ।
हजुर।
अनि उहाँसँग सङ्गत गर्दै गर्दा यताउता सबै कुरा उहाँसँग हुँदै जाँदाखेरि उहाँले गाएको सुनेरै बिस्तारै आफूले गाउन सिक्न थालेँ। तर यसरी औपचारिक रूपमा क्लास लिएर गर्न थालेको चाहिँ त्यस्तो धेरै भएको छैन, बल्ल एक महिना त्यस्तै नै भयो। हजुर।
आफ्नो दाइले गाएको देखेर गाउन थाल्नुभयो र अहिले आएर यो ठाउँसम्म पुगिसक्नु भएको छ होइन। जस्तो काठमाडौँ प्रवेश गरेदेखि नै तपाईँ अलिकति औपचारिक रूपमा लाग्नुभयो कि गाउँतिर हुँदा पनि गाउनुहुन्थ्यो?
मैले गाउँतिर हुँदा नै गाउन चाहिँ गाउँबाटै नै थालेको हो। जस्तो स्कुलमा जिल्लाव्यापी स्कुल प्रतियोगिता, स्कुलहरू, अन्तर स्कुल गायन प्रतियोगिता, त्यतातिर म सहभागी भइरहन्थेँ सानैबाट।
हजुर।
लगभग छ क्लासतिरबाट हुँदा होला त्यतिखेर म पहिलोचोटि प्रथम भएको थिएँ। त्यसपछि अलि सानै उमेरमा त्यसपछि खास त्यो प्रोग्रामबाट प्रभावित भएको, कतै गाउन सक्छु किन भन्ने चाहिँ मलाई त्यो प्रोग्रामबाट फिल भएको हो। हजुर।
तपाईँ चाहिँ कस्तो कस्तो जनरको, कस्तो कस्तो प्याटर्नको गीतहरू बेसी सुन्नुहुन्छ, बेसी गाउने गर्नुहुन्छ?
गीत चाहिँ म सबै खालको सुनिरहेको हुन्छु, गुनगुनाइरहेको हुन्छु सबै खालको नै। तर मलाई अलिकति पुरानो गीतहरू जस्तो भक्तराज आचार्यको, नारायण गोपालको त्यस्तो पुरानो गीतहरू, आधुनिक गीतहरूमा बढी आफू चाहिँ त्यहाँ रमाउने गर्छु सङ्गीतभित्रको पनि।
ओके, पक्कै पनि भक्तराज आचार्य, नारायण गोपालहरू हाम्रो स्वर सम्राट गायकहरू हुनुहुन्छ जो सदाबहार हुनुहुन्छ, उहाँहरू बितेर गए पनि होइन। उहाँको कुनै गीत तपाईँलाई मनपर्ने कुनै गीत गाइदिनुहोस् न, भक्तराज आचार्यको या नारायण गोपालको कुनै तपाईँलाई मनपर्ने गायकको मनपर्ने गीत?
आदरणीय स्वर सम्राट नारायण गोपालको चाहिँ तिम्रो जस्तो मुटु भन्ने गीत, म त्यो गीतलाई थोरै गाउने कोसिस गर्छु।
ओके ओके, स्योर, हुन्छ।
तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निष्ठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निष्ठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। Thank you.
Wow, एकदमै राम्रो, thank you so much यति मिठो गीतको लागि होइन। र जस्तो तपाईँ योभन्दा अगाडि कुन कुन प्रोग्राममा भाग लिनुभएको थियो? जस्तो अहिले यलम्बर सङ्गीत प्रतियोगितामा तपाईँ सेकेन्ड रनरअप हुन सफल हुनुभयो, योभन्दा अगाडि चाहिँ कस्तो कस्तो प्रोग्रामहरूमा भाग लिइसक्नु भएको छ तपाईँले?
मैले यो सङ्गीत यलम्बर सङ्गीत प्रतियोगिता चाहिँ यो सबैभन्दा लास्ट टाइमको भयो।
हजुर।
त्योभन्दा अगाडि चाहिँ, त्योभन्दा केही समय अगाडि हाम्रो खोटाङ जिल्लामा सञ्चालित हलेसी साइन स्टार भन्ने प्रोग्राममा पनि गएको चाहिँ थिएँ।
हजुर,
हजुर,
त्यहाँ चाहिँ कुन पोजिसनसम्म आउनुभयो तपाईँ?
त्यहाँ पोजिसन भन्नाले म टप 10 फाइनल चरणसम्म पुगेको थिएँ, फाइनलबाट चाहिँ आउट भएको।
फाइनलबाट आउट हुनुभयो। खास आफ्नै कमजोरीको कारण आउट हुनुभयो कि कस्तो सिस्टम थियो त्यहाँनिर, के कारणले तपाईँ आउट हुनुभयो? यति राम्रो गाउनुहुन्छ, यति धेरै क्षमता छ होइन,
होइन, त्यो अब
कस्तो थियो सिस्टमहरू, के थियो?
सिस्टम अब हाम्रो जस्तो अरू सोहरूको जस्तै त्यहाँ पनि भोटिङ थियो होइन। भोटिङलाई पनि के अरे पर्सेन्टेजमा जोड्ने गरिएको थियो अनि जज मार्क्स र भोटिङलाई चाहिँ मिलाएर फाइनल निकाल्नु भएको थियो।
हजुर हजुर, भनेपछि केही भोटकै कमी।
हजुर, अनि त्यहाँनिर हजुर भोटको कमी अनि आफूले गाउन नसकेको पनि हुनसक्छ अहिले, किनभने जो जो अगाडि जानुभएको छ, जो जो अगाडि हुनुहुन्छ उहाँहरू अवश्य पनि भोटले मात्रै जानुभएको होइन, होइन, उहाँहरू आफ्नो कलाले पनि, आफ्नो गायनले, साथै उहाँहरूले दर्शकहरूको मायालाई पनि बढी बटुलेर नै उहाँहरू सफल हुनुभएको हो।
जस्तो सबैजनाको सोच हुन्छ कुनै पनि प्रतियोगितामा जाँदाखेरि म विनर नै हुन्छु, म जित्छु नै भन्ने सोचले गएको हुन्छ। तर जसरी पनि विनर हुने भनेको एकजना नै हुन्छ होइन, सबैको होप त विनर हुन्छु भन्ने हुन्छ, तर सबैजना भएर हुने होइन, हुँदैन पनि। र पक्कै पनि एउटा अनुभव त तपाईँले त्यसबाट केही लिनुभयो होइन, त्यो अनुभवले तपाईँलाई अर्को कार्यक्रममा पनि सजिलो गरायो। अब के छ तपाईँको प्लान? अहिले हाम्रो नेपालमा एकदमै चर्चित रियालिटी सोहरू चलिरहेको छ, एउटा हुन लागेको छ नेपाल आइडल होइन, त्यस्तो ठुलो ठुलो प्रतियोगिताहरूमा चाहिँ तपाईँ भाग लिने सोच राख्नु भएको छ कि छैन?
अफकोर्स छ होइन। अब यही फिल्डलाई अँगालिसकेपछि अलिकति पपुलारिटी भन्ने कुरा नै कमाउन खोज्ने हो मान्छेहरूले, त्यो भएकोले गर्दाखेरि जो अरू सबै मान्छेहरूलाई भए जस्तै मलाई पनि छ, तर यसपालि नै जान्छु भन्ने त्यस्तो चाहिँ छैन। केही वर्ष स्ट्रगल गरिसके पछाडि त्यो ठाउँसम्म पुग्न चाहिँ आफू काबिल हुन सके भने अनि सायद जान्छु होला, त्यस्तो चाहिँ सोचिरहेको छु। तर यहीचोटि जान्छु यस्तो चाहिँ छैन।
जस तपाईँ केही कुराहरू जानेर केही कुरा नलेजहरू लिएर चाहिँ त्यसमा गए पनि जान्छु भन्ने सोच राख्नु भएको छ। अहिले रिसेन्टली चाहिँ म त्यस्तो जाने सोच छैन भन्नुहुन्छ?
हजुर, त्यस्तो अहिले नै चाहिँ छैन। अब केही कुराहरू, धेरै कुराहरू सिक्नु छ, बल्ल प्रवेश गरिरहेका छौँ, रहिरहेको छु होइन।
हजुर।
अनि धेरै कुराहरू छ बुझ्न बाँकी, त्यो भएकोले सबै कुराहरूलाई बिस्तारै बुझ्दै गएर अलिक केही कुराहरू सिकिसके पछाडि चाहिँ जाने प्लान बनाइरहेको छु। हजुर, त्यही भएर
ओके, हुन्छ, हामी कुराकानीकै क्रममा छौँ प्रदीपजी, फेरि पनि हामी एउटा कुनै गीत सुन्छौँ, कुन सुनाउनुहुन्छ?
म चाहिँ अहिले कुन गीत सुनाउँ, कुन गीत सुनाउँ पो भयो त, ठ्याक्कै आएन।
हुन्छ, तपाईँलाई मनपर्ने अब अहिलेको आधुनिक गीतहरू अथवा तपाईँलाई मनपर्ने अब अलिकति लिजेन्ड पुरानो गायक गायिकाहरूको पनि हुनसक्छ होइन, कुनै गाइदिनुहोस्, गुनगुनाइदिनुहोस्।
म एकदम पुरानै गीत बढी गाउने भएकोले पुरानै गीत गाउँछु।
हजुर हुन्छ, ओके, हजुर स्योर,
गाजलुती ठुला ठुला आँखा भन्ने गीतमा थोरै गुनगुनाउने कोसिस गर्छु।
हस्।
गाजलुती ठुला ठुला आँखा, तिर बनी बसे यो दिलैमा, कालो लामो परेली केशा, छल परे कलिलो मायामा, गाजलुती ठुला ठुला आँखा, तिर बनी बसे यो दिलैमा। Thank you.
Wow, अति नै राम्रो। जस स्वरमा तपाईँको एकदमै दम छ होइन, केही गर्ने क्षमता छ, केही अगाडि बढ्ने क्षमता छ, एकदमै बेस्ट अफ लक भन्न चाहन्छु होइन। र के छ तपाईँ अब यही साङ्गीतिक फिल्डलाई नै अँगालेर अघि बढ्ने सोच गर्नुभएको छ कि तपाईँको के छ फ्युचर प्लान, अब भविष्यको योजना के गरेर अगाडि बढ्ने, कस्तो गर्ने सोच छ?
केही समय अगाडिसम्म चाहिँ मेरो यो म्युजिकमै केही गर्छु, म्युजिकमै लाग्छु भन्ने चाहिँ त्यस्तो थिएन। तर कस्तो भयो भने एकचोटि म्युजिकलाई छोड्न खोजिरहेको थिएँ म योभन्दा केही अगाडिबाट होइन। त्यो बेलामा कस्तो भयो भने अब छोड्न नसक्ने अवस्थामा पुगिसकेछ, एक खालको नसा बसिसकेछ कि जे होस्, अनि त्यहाँबाट धेरै टाढा हुन नसकिने रहेछ।
हजुर।
त्यो भएकोले गर्दाखेरि मैले म्युजिकलाई नै अँगाल्नुपर्छ भन्ने, अनि यो म्युजिक नै मेरो, म नै म्युजिककै लागि जन्मेको हो किन जस्तो लाग्छ क्या। अब जस्तो म म्युजिकमै केही गर्नुपर्छ, म म्युजिकमै लाग्छु भन्ने, र मैले अहिले चाहिँ खास म्युजिकमा नै केही गर्छु, म्युजिकमै लाग्छु भनेर डिसाइड गरेको छु।
जस्तो सङ्गीत मन नपराउने सायदै मान्छे नै हुँदैन होइन। अब सङ्गीतले कहिले हँसाउँछ, कहिले रुवाउँछ होइन, कहिले खुसी बनाउँछ। सङ्गीत भनेको एउटा लत जस्तो पनि हो, किनभने अब कसैलाई पनि कोही पनि छैन होला गीत सङ्गीत मन नपराउने मान्छे होइन, र तपाईँ पनि त्यसमा एक पर्नुहुन्छ। जस्तो तपाईँ एउटा भनौँ न किराँती परिवेशमा जन्मी हुर्केको एउटा हुनुहुन्छ नि, जवान हुनुहुन्छ, किराँती गीतहरू चाहिँ कतिको सुन्नुहुन्छ?
हजुर, किराँती गीतहरू म सुनिरहेको हुन्छु। हजुर, किराँती गीतहरू सुन्छु।
जस्तो कुनै तपाईँलाई मनपर्ने कुनै गीत छ, किराँती गीतहरू छ भने गाइदिनुहोस् न एउटा।
हुन्छ पुरा।
जस्तो हाम्रो किराँत समुदायलाई समेटेको होइन, त्यहाँ अलिकति त्यही कुराहरूलाई अब जोडिएको कुनै गीतहरू हाम्रो छन् नि धेरै होइन, र अलिकति किराँती मिथकमा अलिकति जोडिएको हुनाले थोरै मैले किराँती गीत भन्न चाहेँ होइन।
हजुर हजुर, म आदरणीय दाइ जितेन दाईको
हजुर,
पारुहाङकी सन्तान तिमी भन्नेमा थोरै गुनगुनाउने कोसिस गर्छु।
ओके, हुन्छ।
पारुहाङकी सन्तान तिमी नाना छपारी, पारुहाङकी सन्तान तिमी नाना छपारी, खोइ त तिम्रो शिर फुलनी चौबन्दी र हारी, हो नाना छपारी, हो नाना छपारी। Thank you.
Wow, अति नै राम्रो, अति नै मिठो होइन। जस्तो अहिले हाम्रो राई समुदायमा चाहिँ के छ भने कि त कलाकारै हुने होइन, कि त अहिले भन्छ नि लाहुरे हुने ट्रेन्ड छ क्या होइन। अब बाबुआमाको सोच चाहिँ के छ भने मेरो छोरालाई चाहिँ अलिकति पढाएर अलिकति केही ज्ञान गुण दिएर चाहिँ लाहुरे बनाउँछु, लाहुरे होस् भन्ने एउटा चाह राख्ने हुन्छ होइन। तपाईँको फ्यामिलीमा चाहिँ के छ, कस्तो तपाईँलाई यो गीत सङ्गीतमा कतिको सपोर्ट छ, यो जुन लाहुरेको ट्रेन्डको अलिकति उहाँहरूमा कस्तो छ यो विषयमा? लाहुरे जाओस् भन्ने छ कि मेरो छोराले गीत सङ्गीतमै नाम राखोस्, नाम कमाओस्, चर्चा कमाओस्, के छ तपाईँहरूको प्यारेन्ट्सको भनाइ?
यो चाहिँ म चाहिँ खास म लाउरे परिवारबाटै हो खास होइन। अनि म लाउरेमा जाने जाओस् भन्ने पनि चाहना हो, तर फेरि उहाँहरूले यो नगर यो चाहिँ गर भनेर चाहिँ भनिदिनुहुन्न, किनभने ती अब के गर्छौ आफूलाई जे ठिक लाग्छ त्यसमा चाहिँ गर भन्नुहुन्छ।
हजुर,
अनि म्युजिकमै लागिराख्दाखेरि पनि परिवारबाट एकदम राम्रो सपोर्ट गर्नुहुन्छ।
एकदम सपोर्ट छ। जस्तो तिम्रो इच्छा जे छ त्यसैमा तिमी अघि बढ भन्नुहुन्छ।
हजुर, सपोर्ट छ। हजुर,
हजुर, एकदमै राम्रो होइन। आफ्नो छोराछोरीको खुसी भनेकै बाबुआमाको खुसी हो। अब जस्तो उहाँको खुसीमा तपाईँहरूको खुसीमा उहाँहरू रमाउनुहुन्छ। आफ्नो छोराछोरीको कुनै पनि बाबुआमाले कुभलो चिताउँदैन पक्कै पनि होइन। र तपाईँ अब आफ्नो एउटा फिल्डमा अगाडि बढिरहनु भएको छ, शुभकामना, अघि बढ्दै जानुहोस्। र फेरि पनि हामी एउटा कुनै गीत सुन्छौँ, जस्तो तपाईँको प्याटर्न भन्नुभयो, आधुनिक प्याटर्नको बेसी गीत गाउँछु, फिल्मी गीतहरू कति गाउनुहुन्छ? कुनै एउटा फिल्मी गीत गाइदिनुहोस् न।
फिल्मी गीतहरू पनि म गाइरहेको हुन्छु गाउन चाहिँ। अहिले चाहिँ जब जब तिम्रो साथमा थोरै गुनगुनाउने कोसिस गर्छु।
Okay okay, sure.
जब जब तिम्रो साथ, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, दरो धर्म मेरो जिन्दगी काया पलट भयो, यस्तै माया गरिरहँ अँगालोमा बेरिरहँ सधैँ तिम्रै हुने मन छ, यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउने मन छ, यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ, जब जब तिम्रो साथ। हस्, thank you.
Wow, thank you. अति नै मिठो गीत, अति नै मिठो स्वर, अति नै मिठो हुन्छ नि आवाज। तपाईँको आवाजमा एकदमै मैले एउटा मिठासपन पाएँ होइन, एकदमै राम्रो लाग्यो। तपाईँ यलम्बर साङ्गीतिक प्रतियोगिताको सेकेन्ड रनर अप हुनुहुन्थ्यो। तपाईँलाई कस्तो खालको त्यहाँनिर पुरस्कारहरू थियो, कति पुरस्कारहरू प्रदान गरिसक्नुभयो र कति बाँकी छ?
त्यहाँ चाहिँ हामी फर्स्ट सेकेन्ड थर्ड तिनैजनालाई चाहिँ तिनटै पोजिसन ओगट्न सफल सबैजनालाई चाहिँ नगद राशि थियो होइन, नगद राशिसहित प्रमाणपत्र अनि गीत रेकर्डिङ अनि त्यो हाम्रो किराँतीहरूको त्यो वाबु भन्ने हुन्छ नि चिन्डो, त्यहाँनिर चिन्डोलाई एउटा मायाको चिन्ह स्वरूप प्रदान गर्नुभएको थियो।
हजुर। हजुर, जुन धनराशि त पाइसक्नुभयो होला, यो गीत रेकर्डिङ चाहिँ भयो कि भएको छैन?
हजुर, यो रेकर्डिङ चाहिँ छैन, रेकर्डिङ छैन, अरू सबै भइसकेको छ। हजुर।
जस्तो अब रेकर्डिङ पनि हुने क्रममा छ कि कस्तो छ? अब भनिन्छ नि, अब भन्ने बेला होइन, अब प्राइज घोषणा गर्ने बेला घोषणा गरिदिनुहुन्छ, तर पछि त्यो पुरा नगरेको धेरै हामीले उदाहरणहरू देखेका छौँ होइन। तपाईँको यो कस्तो छ अहिले? अब गीतहरू रेकर्ड हुने क्रममा छ कि के कस्तो भइरहेछ त?
सायद हुन्छ होला। अब उहाँहरू पनि उहाँहरू त्यस्तो खास हुनुहुन्न, मेरो एकदमै मैले चिनेको दाईहरू हुनुहुन्छ, आदरणीय राई नवीन दाई, त्यसै गरी रोशन दाई, सबैजना एकदमै लगनशील हुनुहुन्छ उहाँहरू होइन।
हजुर।
उहाँहरूको आफ्नै आइडेन्टिटी छ, मैले बोलिराख्नु पर्दैन जस्तो लाग्छ मलाई।
हजुर, पक्कै पनि।
अनि उहाँहरू अब एउटै कुरालाई मात्रै गरिराख्नु नभ्याउनु भएको हुनसक्छ होइन। हरेक ठाउँमा डुल्दै गर्दा घुम्दै गर्दा उहाँहरूलाई समय नपुगेको हुनसक्छ, खास त्यही होला उहाँहरूले त्यस्तो चाहिँ हुन्न होला उहाँहरूबाट जस्तो लाग्छ मलाई।
हजुर। ओके, पक्कै पनि। र हामी अहिले भने कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आएका छौँ। कार्यक्रमको अन्त्यमा जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ प्रदीपजी?
विशेष त मलाई यहाँसम्म बोलाएर आफ्नो कुराहरू राखिदिनु भयो, त्यसको लागि विशेष धन्यवाद होइन। अनि दर्शक श्रोताहरूलाई भिडियो हेरेर मैले गाएको गीतहरूलाई सुनेर के कस्तो छ तपाईँहरूले आफ्नो धारणा राखिदिनु होला होइन। त्यसै गरी आउँदो दिनहरूमा पनि यसै गरी साथ दिनुहोला, माया गरिदिनुहुन्छ भन्ने पूर्ण आशा लिएको छु।
हस्, thank you so much. तपाईँको पनि यति मिठो स्वरमा हामीलाई गीतहरू सुनाइदिनु भयो। पक्कै पनि दर्शक श्रोताहरूले तपाईँलाई माया गरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ र तपाईँको भिडियोलाई सकेसम्म धेरैभन्दा धेरै सेयर गरिदिनु हुन्छ भन्ने आशा लिएका।